ल त अब त हामी लाइनमा बसिरहेको छौँ। लाइन यस्तो ज्यादा छ। मैले सोचेको भन्दा ज्यादा त हावा चल्दो रहेछ। यस्तो डरलाग्दो हावा चलिरहेछ। यसो खमरीमा नमस्ते सबैजनालाई, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अहिले घरि चाहिँ म यहाँ तल मुक्तिनाथमा आइरहेको छु, हिजो थोरङलाई पास गरेर। अनि अहिले त म माथि मन्दिर जाँदैछु होइन। मन्दिरको दृश्यहरू यस्तो छ है। यहाँभित्र चाहिँ म माथि मन्दिर जानुपर्ने हुन्छ। अनि अहिले यहाँनिर त पुरा चिसो भइरहेछ, हिउँ परि नै रहेछ। यहाँ परबाट देखिने दृश्यहरू त यस्तो छ होइन। अब त मन्दिरमा जाउँ, अनि मन्दिरमा गएर पूजासुजा गरौँ है, त्यहाँबाट भेट्नुपर्ने छ। एकछिनबाट लागौँ है त अब मन्दिर। अनि मन्दिरको गेट यस्तो छ। म त फाइनली यहाँनिर मुक्तिनाथमा आइसकेको छु होइन। अब हेर्नु सक्नुहुन्छ यतातिर दृश्यहरू तपाईँहरूले है। अनि अब पहिला त पूजा गर्नुपर्ने हुन्छ। पूजा गरिसकेपछि चाहिँ 108वटा धारामा नुहाउनु पर्छ। अनि त्यहाँबाट चाहिँ यता पहिला पूजा गरिसकौँ, त्यहाँबाट भेटौँ है त। ल पूजा गर्नु जाउँ भित्र पहिला। लागौँ त पहिला पूजा गरौँ है। हेर्नुहोस् आम्मामा, बिहान बिहान कति साह्रो भिडहरू है। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। ओहो, चिसो। हो, पुरा चिसो हो। हेर्न सक्नुहुन्छ तपाईँहरू भक्तजनको पुरा चिसो पानी रहेछ, चिसो। डुब्की त लगायो भयो जुत्तामा, अब भित्र गएर पूजा गर्नुपर्ने हुन्छ। औ ल त अब त हामी लाइनमा बसिरहेको छौँ। लाइन यस्तो ज्यादा छ, आम्मामा कहिले पुग्ने हो भित्र। अनि पुरा चिसो पनि भइरहेछ, खाली खुट्टै छु म त हो। अनि चिसो एकदम चिसो। ल त मैले दर्शन गरेर पनि निक्लिसकेको छु है। आम्मामा चिसो। अनि अब दर्शनहरू गरिसकिहालेँ, राम्रो भयो है। अनि छिटो पनि भयो, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर दर्शनहरू गरिसकेर अब म त फर्किनु पर्ने हुन्छ मलाई, किनभने निकै ढिलो पनि हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब त निक्ल्यौँ यहाँबाट फटाफट गरेर। चिसो। ओहो, सबैलाई रक्षा गरिदिनुहोस् है प्रभु। यस संसारको जति पनि पशु प्राणीहरू छ सबैलाई रक्षाहरू गरिदिनुहोस्, हर कुरोमा सहायताहरू गरिदिनुहोस्। यो चाहिँ मुक्तिनाथको बौद्ध गुम्बा है, यहाँनिर रहेछ। यस्तो दामी रहेछ कि आम्मामामामा।
हत्तेरिका हो, चिसो नि राम्रो है। अहिले त यहाँनिर आएर यहाँनिर घुमिरहेको छु म चाहिँ। आम्मामा, चिसो। हत्तेरिका हो। साह्रो रमाइलो लाग्दो। आफूले सोचेकोहरू चाहिँ निकै पुराहरू हुँदैछ है, पुरा भइसकेको छ, त्यही नै हो। अब त यहाँतिर है, अब यहाँ पर चाहिँ हेलिप्याड रहेछ है, यो देख्न सक्नुहुन्छ। अनि म दर्शन गरेर नै फर्काइ भयो मेरो। अब चाहिँ जोमसोमपट्टि लाग्नुपर्ने हुन्छ। चिसो जोमसोम सहर। आम्मा, चिसो त डरलाग्दो चिसो। अब चाहिँ लागौँ जोमसोमपट्टि, मार्पा मार्पा हुँदै। तेरिका हो, लागौँ त अब जोमसोम। जोमसोमको हावा खानुपर्छ। यहाँबाट जोमसोम कति किलोमिटर छ हो? कागबेनी। आमामा। छुचुरु। कागबेनी। आहै। दादाहरूलाई भेटेको छु है। अनि उहाँ दिदीहरू चाहिँ यता तकदाको हुनुहुँदो रहेछ, तकदाको हुनुहुँदो रहेछ। म चाहिँ आउँदै थिएँ मुक्तिनाथको ओह्रालो, यहाँ आउँदा आउँदा उहाँहरूसँग भेटेँ ओरेँ, बातहरू गरेँ है। उहाँहरूले पनि मलाई सहयोग गर्नुहुँदैछ।
म यहाँ कागबेनीको है पुरानो गाउँभित्र आइरहेको छु। अनि यहाँनिर घुम्दै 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 हिँडेको नि त होइन, यस्तो दामी दामी बनाएको रहेछ है। यो माथितिर लेखिरहेछ नि होइन, कागबेनी भनेर टक्क भित्तामा लेखेको छ। अनि उहाँ एकजना सरले चाहिँ भन्नुहुँदै थियो, त्यो मेरो घरको माथि छप्परबाट देख्छ भन्नुहुँदै थियो। यहाँनिर त पुरानो राजाको दरबार छ अरे नि त। अनि यहाँनिर त म हेर्नुको लागि आएको थिएँ, तर भित्र त जानु दिँदैन रहेछ। यहाँ माथि छतबाट चाहिँ हेर्नु भन्नुहुँदै थियो सरले। यहाँ माथिबाट देखाइदिन्छु म तपाईँहरूलाई। ल, गरिदिनुहोस् न।
हजुर, यो कागबेनी हो। यो कागबेनीको ऐतिहासिक 700 वर्ष पुरानो गाउँ हो।
हजुर।
यहाँ गुम्बाहरू पनि छन्।
हजुर।
यो काली नदी, गण्डकी नदीको सङ्गम, देव पितृ, ऋषिहरूको यो एकदम तपोभूमि कागबेनी।
अच्छा। अच्छा, ठिकै छ, thank you so much. अनि अब यहाँ घरले है यस्तो पुरानो अरे नि त, उपल्लो मुस्ताङ जाने बाटो यता रहेछ होइन। अनि यताबाट जाँदा हुने रहेछ। घुम्ने जग्गाहरू त मजाको मजाको रहेछ नि त। अब म चाहिँ यतातिर घुम्ने, यतातिर उयो गर्ने। अब त त्यहाँबाट चाहिँ यता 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 जाने बाटोहरू त यतातिर रहेछ। अप्पर मुस्ताङहरू होला, कता कता होला, तर म त जाँदिनँ ज्यादा जस्तो। अनि घुम्दै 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 म त यो जग्गामा आइपुगेँ। यस्तो दामी रहेछ कागबेनी भन्ने जग्गा। आमामामामामामा, हेर्नु न, कुचु कुचु है, मलाई के भने मुम्बईको जस्तो लाग्यो मलाई त यतातिर। अनि यहाँ पर त्यो पुरानो उयो देख्नु हुँदैछ नि, यो चाहिँ दरबार अरे, राजाको दरबार भनेको सुनेको थिएँ, तर कुन चाहिँ राजा हो त्यो त थाहा भएन मलाई है, अहिले सोध्नुपर्ने हुन्छ। अनि अहिले यतातिर घुमि नै रहेछु। यस्तो दामी छ कि जग्गा त, अब के भन्नु र साथीहरू हो। आम्मामा, सत्तै ऊ पर मुस्ताङहरू जाने बाटो। अब म त यतैबाट राखिदिन्छु, किनभनेदेखिको मलाई ढिलो पनि हुन्छ, पर सरले फेरि अघि नै फोन गर्नुभएको छ, जानुपर्ने हुन्छ। साँच्ची यहाँबाट उता त हेर्नु नि मूर्ति, आम्मामा, डरलाग्दो रहेछ है। अब यहाँबाट भित्र जाउँ एकछिन, भित्र हेर्दै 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 घरहरू हेर्नु सक्नुहुन्छ तपाईँले। यो चाहिँ दरबार अरे राजाको। अनि यो मुनिबाट त छिर्दैछु नि त म, यस्तो घुम्दै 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 है। आम्मामा, हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। आम्मामा, यस्तो दामी रहेछ जग्गा। हौ, यस्तो दामी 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 मस्त जग्गाभित्र घुम्दैछु म त तपाईँहरूलाई लिएर है। अनि यता चाहिँ आइ त भयो, फेरि जानुपर्ने हुन्छ। के मजाको जग्गा रहेछ माथितिर है, मजाको मजाको रहेछ जग्गाहरू त। यतातिर घुम्ने लायककोहरू यस्तो दामी दामी जग्गाहरू छ। तर अब माथितिर त दिन्छ कि दिँदैन, यस्तो छ जग्गाहरू त है। आम्मामा, कागबेनीको ऐतिहासिक जग्गा यो 700 वर्ष पुरानो यो चाहिँ है, कागबेनीको पुरानो बजार 700 वर्ष पुरानो रहेछ। अनि अब त निक्ल्यौँ होला, किनभनेदेखिको अलिक ढिलो पनि हुन्छ मलाई है। अनि यो माथि चाहिँ राजाको दरबार थियो भन्थ्यो पहिला है। यस्तो छ, यस्तो दामी बनाएछ। अब चाहिँ निक्लिनु पर्ने हुन्छ। ल त, ओके बाई। मैले सोचेको भन्दा ज्यादा त हावा चल्दो रहेछ, यस्तो डरलाग्दो हावा चलिरहेछ। आम्मामा, के भन्नु, साइकलले मलाई उडाउला जस्तो गरिरहेछ यहाँनिर। जोमसोम बजार आइपुगेको छैन, अहिले नै यो खालको हावा चल्दैछ। भर्खर कागबेनी बजारबाट निक्लेको, यस्तो डरलाग्दो, यस्तो डरलाग्दो हावा चल्दैछ कि के भन्नु र साथीहरू, कहिले पुग्नु होला जोमसोम बजार? यस्तो डरलाग्दो हावा चल्दो रहेछ कि जोमसोमको तेर्सोमा चाहिँ, यहाँ हेर्नु ओठै कालै भइसकेको छ। आम्बो, डरलाग्दो डरलाग्दो हावा चल्दो रहेछ हेर्नु, नाक पनि उयो भइरहेछ। त्यो हिजो हेर्नु, यो साइकलै उडाउला जस्तो गर्दैछ। अब जोमसोम आइपुगेको छु म। अनि डरलाग्दो, ओइ, ओइ, डरलाग्दो हावा चल्दो रहेछ है। आम्मा, मैले त सोचेको पनि थिइनँ कि यस्तो हावा चल्छ होला भनेर। झन् उहाँ पर रोडमा त नि मलाई झन्डै उडाएको। आम्मा, यस्तो डरलाग्दो हावा चलिरहेछ अहिले पनि। बाप रे बाप, फोनै झन्डै झऱ्यो। जोमसोमे बजारमा 12 बजी हावा सरर भनेको गीतमा जस्तो भनेको छ नि, त्योभन्दा डेन्जर त रहेछ है। ल त, अहिले चाहिँ म यहाँ जोमसोमबाट मार्पा तर्फ जाँदैछु। यहाँबाट कमसेकम आधा घन्टा लाग्छ भन्दैछ है। यो त जोमसोम बजार रहेछ नि त। यहाँ पर हेरिसक्नु, कत्रो डरलाग्दो हावा चल्दैछ। के भन्नु र, उडाउने रहेछ मलाई त। ल, लास्ट हिमालहरू हेरिराख्नु होला है। अनि मैले यति डरलाग्दो थियो, जोमसोम बजारभित्र पसिरहेको छु। अनि हावा त डरलाग्दो चल्दैछ। अनि यहाँनिर यस्तो छ यो मोनेस्ट्रीहरू है, यो जोमसोम बजार हो है, सानो रहेछ, चिटिक्क परेको राम्रो, त्यही हो।
म जोमसोम बजारबाट पनि तल झरेर चाहिँ अनि यहाँनिर जाँदैछु यो पुल कटेर। यो पुल देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ इन्डियाको है, सब मजाले लेखेको छ है। अनि नेपाल भारत सहयोग। यो पुल कटेर चाहिँ मार्फाको तर्फ जान्छु। आज मार्फा बसे हुन्छ। यो चाहिँ जोमसोमको एयरपोर्ट रहेछ, विमानस्थल। त्यहाँनिर देख्नुभयो होला कस्तो डरलाग्दो हावा, चिया छ, कस्तो डरलाग्दो हावा चलेको। म सोचेको भन्दा पनि ज्यादा डरलाग्दो चल्दो रहेछ कि। सबै स्याउको खेती है, एप्पलको खेतीहरू यिनीहरू चाहिँ। अनि एप्पलको खेतीहरू यतातिर हुँदो रहेछ कि क्या हो। यहाँ सुकेर ल त साथीहरू, अहिले चाहिँ म यहाँ मार्फामा आएर मार्फामा बस्छु है। होटलमा यहाँनिर सरले भनिदिनु भएको छ, त्यो होटलमै बस्ने हो आज चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ यहाँनिर बस्नुपर्ने हुन्छ। अब जति सक्दो हुन्छ भोलितिर घुम्नुपर्छ होला। अनि होटल चाहिँ यो हो, होटल मार्फा प्यालेस। यहाँनिर सरले भनिदिनु भएको छ, यहाँनिर बस्नु चाहिँ म आज। अनि आम्मामा, राइडरहरूले हेर्नु स्टिकरहरू कम्ता टालेको छैन त अन्त राइडरहरूले त। अन्त आम्मामा, मैले मात्रै ल्याएको चाहिँ ल्याएन, त्यही उयो भएर स्टिकरै बनाउनु पाएन। बनाउनु पाएको भए त राम्रो हुन्थ्यो। अनि त्यो भएको कारण चाहिँ म चाहिँ यतातिर घुमिराखेको, एकछिन जाडो भइरहेछ। अब भोलि जति के हुन्छ कसो हुन्छ भोलितिर हेरौँला। ज्यादा जस्तो त आज चाहिँ कम्ती कम्ती मात्र घुमौँ भनेको यहाँनिर घुम्ने जग्गामा। ल त साथीहरू, यहाँ खानापिना पनि खाइसकेँ है। यहाँ सरले भनिदिनु भएको होटलमा बसेको छु। उहाँकै रहेछ होटल चाहिँ होइन, तर उहाँ चाहिँ के अरे यहाँको उयो पनि हुनुहुँदो रहेछ नि त, मेम्बरहरू पनि हुनुहुँदो रहेछ है, प्रेसिडेन्ट पनि हुनुहुँदो रहेछ नि त। उहाँले नै भनिदिनु भएको थियो, जोमसोमको सरले नै होइन। त्यहाँबाट त अन्त म त अहिले यहाँनिर खानासाना खाएर बसेको छु। हेर्नुहोस् न, मेरो लुगाको गतिहरू यस्तो भइरहेछ, भुइँभरि गति छैन। त्यही हो साथीहरू है, अब भोलि एक चक्कर यतातिर घुमौँला, भोलि फेरि यहाँबाट निक्लिनु पर्ने हुन्छ। हिजो पनि मलाई राति खोकी चलेको चलेको भएको कारणले गर्दाखेरि म ज्यादा उयो गर्नु सकिनँ, के भने सुत्नु पनि पाइनँ है। त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। अनि हजुरहरूले मेरो नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब त गरिदिनुहोस् होला, लाइक पनि गरिदिनुहोस् होला, सेयर पनि गरिदिनुहोस् होला। घरिघरि जिब्रो क्या उयो हुँदो रहेछ, तोतले बोली पठाइँदो रहेछ कि। त्यही हो साथीहरू, अनि आजको भिडियो के कसो लाग्यो है, हजुरहरूलाई राम्रै लाग्छ, त्यही नै हो है मेरो भिडियो। अनि त्यही नै हो साथीहरू, ए, यो दुख्दैछ नि हौ, पुरा दुखिरहेछ। त्यही हो साथीहरू है, अब चाहिँ सुत्नुपर्ने हुन्छ है त। भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै, टाटा bye bye, see you.